हामी धरान 14 को यो हात्तिसार प्रविधि क्याम्पसमा छौँ र हामीले रुखमा आँपको रुखमा चाहिँ यतिखेर एसिस्टेन्ट प्रोफेसर राम शोभित यादवको कुर्सी र यो उहाँको चाहिँ नि जुन यो रहेको छ, यो चाहिँ नि आँपको बोटमा यसरी राखिएको अवस्था छ। अहिले हामी यो कलेजको परिसरभित्र छौँ यतिखेर र यसरी किन चाहिँ विद्यार्थीहरूले यसरी कुर्सीलाई आँपको बोटमा राखेको सो विषयसँग सम्बन्धित गरेर हामी केही समय पछाडि यहाँको क्याम्पस प्रमुखसँग पनि कुरा गर्नेछौँ र हामीले विज्ञप्तिमा भनेअनुसार चाहिँ नि हो होइन भन्ने विषयमा पनि हामी क्याम्पसका प्रमुखसँग चाहिँ ती कुराहरू सोध्नेछौँ। यसरी एसिस्टेन्ट प्रोफेसर राम शोभित यादवको चाहिँ कुर्सी सहित उहाँको जुन यो पोस्टको ऊ छ, यो चाहिँ रुखमा यसरी झुन्डाइएको छ, राखिएको छ। आँपको बोट ठुलो छ, आँपको बोटमा चाहिँ यसरी चाहिँ कुर्सी राखिएको अवस्था छ। अहिले हामी हात्तिसार यो प्राविधिक क्याम्पसको परिसरभित्र हामी छौँ।
अहिले हामीले यहाँ गेटैमा सहायक क्याम्पस प्रमुख केन्द्रिय प्रविधि क्याम्पसका सहायक क्याम्पस प्रमुखको चाहिँ यसरी कुर्सी चाहिँ अहिले बाटोमा यो ठ्याक्कै देखिने गरी वालमा राखिएको छ। अहिले हामी केन्द्रिय प्रबिधी क्याम्पस हात्तिसारमा आएका छौँ। यो भित्र भएको आजको घटनाहरू जुन तपाईँहरूले देखिरहनु भएको छ, सहायक क्याम्पस प्रमुखको कार्यकक्षामा तालाबन्दी गरिएको छ र यसरी सहायक क्याम्पस प्रमुखको चाहिँ कुर्सी चाहिँ यसरी गेटमा राखेको दृश्य तपाईँले अहिले देखिरहनु भएको छ।
यतिखेर हामी धरान 14मा रहेको हात्तिसार प्राविधिक क्याम्पसमा छौँ र यतिखेर यो उपप्राध्यापक कामना बान्तवाको कार्यकक्षमा यसरी तालाबन्दी गरिएको छ। हामीले विज्ञप्ति पनि देखिरहेका छौँ। यसरी स्वतन्त्र विद्यार्थी युनियनले चाहिँ यी यस्ता कुराहरूको विषयमा कुरा राख्दै विज्ञप्ति जारी गर्दा चाहिँ यसरी अहिले यो कार्यकक्ष पूर्ण रूपमा चाहिँ यसरी तालाबन्दी गरेको अवस्था छ। उपप्राध्यापक कामना बान्तवाको कार्यकक्ष अहिले पूर्ण रूपमा यसरी चाहिँ तालाबन्दी गरिएको अवस्था छ। त्यसै गरी संयुक्त विज्ञप्ति यो छ। विद्यार्थीसँग प्रत्यक्ष रूपमा सम्बन्धित सबियो कोष तथा विद्यार्थी कल्याण कोषको आय व्यय विवरण सार्वजनिक गरिनु प्रत्येक विद्यार्थीको नैतिक अधिकार हो भन्ने कुरा हामी स्पष्ट छौँ। यस सम्बन्धमा स्वतन्त्र विद्यार्थी युनियन सबियो र विद्यार्थी कल्याण शाखालाई पटक पटक आर्थिक पारदर्शिता सुनिश्चित गर्न अनुरोध गर्दा समेत अहिलेसम्म कुनै जवाफ नआएको प्रति हामी गम्भीर आपत्ति जनाउँछौँ। साथै आजकै दिन दिउँसो 1 बजेबाट सबियो कप सुरु हुन लागेको र आजकै मितिबाट दिउँसो 12 बजेबाट IT संकायको विद्यार्थीहरूको परीक्षा रहेकोले उक्त खेलकुद कार्यक्रमले विद्यार्थीहरूलाई परीक्षामा प्रत्यक्ष असर पार्ने देखिएको छ। हामीले दिएको 24 घन्टा अल्टिमेटम बितिसकेको अवस्थामा पनि कुनै किसिमको जानकारी वा जवाफ नआएकोले हामी आजदेखि क्याम्पस प्रमुख, विद्यार्थी कल्याण प्रमुख र तथा सबै तिनैवटै कार्यकक्षमा तालाबन्दी गर्न बाध्य भएका छौँ। हाम्रो माग त सबियो तथा विद्यार्थी कल्याण कोषको सम्पूर्ण आय व्यय विवरण तुरन्त सार्वजनिक गरियोस्। आगामी दिनमा यस्ता विषयमा पारदर्शिता सुनिश्चित गरियोस्। परीक्षा अवधिमा खेलकुद कार्यक्रम सबियो कप सञ्चालन नगरी मिति पुनर्निर्धारण गरियोस्। यसरी चाहिँ अनिरुद्ध श्रेष्ठ क्रिस संयोजक सबियो सबियो वंशा शङ्कर दिपेश संयोजक अनिल सबियो। यसरी चाहिँ यो प्रेस विज्ञप्ति संयुक्त विज्ञप्ति पनि जारी गरिएको छ।
जस्तै यो तपाईँको अहिले कार्यकक्षमा चाहिँ स्वतन्त्र विद्यार्थी युनियनले होइन ताला लगाएको छ र त्यहाँ विज्ञप्ति पनि टाँसिएको छ स्वतन्त्र विद्यार्थी युनियनको लेटर प्याडमा, र त्यहाँ चाहिँ केही रकमको कुरा उठाएको छ, जस्तै बर्मालोट भन्ने एउटा शब्द प्रयोग गरेको छ।
हजुर हजुर हजुर
अर्को चाहिँ अब तपाईँको त्यो काज कि बिदा सम्बन्धी एउटा राजीनामा सम्बन्धीको दुईवटा मुद्दा उठाएर चाहिँ तालाबन्दी गरेको रहेछ, यसको बारेमा बताइदिनु न।
फर्स्ट अफ अल त सबैलाई नमस्ते। तपाईँहरूले फिक्सै यो आउट गरि नै हाल्नुहुन्छ होला। मेरो नाम चाहिँ कामना बान्तावा हो।
हजुर।
म यो केन्द्रिय प्रबिधी क्याम्पस धरानको अहिले सहायक क्याम्पस चिफमा कार्यरत छु। अनि आजको विज्ञप्तिको बारेमा भन्नुपर्दा चाहिँ स्वतन्त्र विद्यार्थी युनियनले पहिलो कुरा त सब कुनै पनि कुराहरूको विज्ञप्ति निकाल्नलाई र तालाबन्दी गर्नको लागि उहाँहरूले बैठक बसेर माइन्युटसहित हामीलाई देखाएर आउनुपर्छ। त्यो जुन देखिएन, यहाँनिर चाहिँ सभापति र सचिवको सही भएपछि उहाँहरू दुईजना नै सोबियुको सर्वेसर्वा हो भन्ने खालको बुझियो। र एक त मेरो अनुपस्थितिमा ताला लगाइएको छ, मेरो व्यक्तिगत कुराहरू पनि त्यहाँभित्र थुनिएको छ है। अब तपाईँहरूले यो रकमको कुरालाई मात्र फोकस गर्नुभयो, म यहाँ विज्ञप्ति पुरा पढेर सुनाइदिन्छु तपाईँहरूलाई। यहाँ के लेखेको छ भने एमएससी माइक्रोबायोलोजीमा विद्यार्थीहरू त्रिभुवन विश्वविद्यालयले तोकेको भन्दा कम हुँदा समेत संस्थालाई बर्मलुट गरेर कक्षाहरू सञ्चालनको नाममा क्याम्पसबाट विभिन्न नाममा मोटो रकमहरू निकासी गरेर व्यक्तिगत स्वार्थ पुरा गरेको भन्ने छ। यसको कुरामा तपाईँहरूलाई क्लियरली भन्नुपर्दा मैले के भन्नुपर्छ भने हाम्रो क्याम्पसको मास्टर्स प्रोग्राम भनेको one and only MSc microbiology हो। अर्को हाम्रो central department of food technology छ, त्यो पनि हाम्रै क्याम्पसमा छ, तर त्यो हाम्रो सेन्ट्रल क्याम्पस अफ टेक्नोलोजी को मातहतमा रहेको विभाग होइन, त्यो आफै क्याम्पस सरह विभाग हो होइन। त्यही भएर त्यो अर्थमा केन्द्रीय प्रविधि क्याम्पसको मास्टर्स प्रोग्राम भनेको एमएससी माइक्रोबायोलोजी हो। त्यो भनेको पनि हामीले पहिला धेरै चोटि दुःख गरेर यहाँ भिसीको भिजिट हुँदा हामीले डेलिगेसन गरेर त्यही एमएससी माइक्रोबायोलोजीको फर्स्ट ब्याचको विद्यार्थी पास आउट म पनि हो है। अब त्यतिखेर भनेको मैले पढ्दा 70-71 साल थियो, त्यतिखेर 20-21 जना मान्छे हुन्थ्यो। अहिले नेपालको कन्टेन्ट्समै ब्रेन ड्रेन भइरहेछ, सबै विद्यार्थी +2 पछि विदेश जाने होडमा छ। ब्याचलरमै विद्यार्थी फुल कोटामा भर्ना हुँदैन भने मास्टर्समा फुल कोटामा भर्ना नभएको धेरै साल भइसक्यो। अब त्रिचन्द्र जस्तो बहुमुखी क्याम्पसमा त कोटा फुल हुँदैन, हाम्रै सेन्ट्रल डिपार्टमेन्टमा फुल कोटामा भर्ना हुँदैन भने हाम्रोमा त फुल कोटामा भर्ना हुन्छ भन्ने त छैन। र अहिले हाम्रो एउटा फोर्थ सेमेस्टरमा 9 जना विद्यार्थीहरू एडमिटेड छ, अनि थर्ड सेमेस्टरमा छ अहिले 5 जना र फर्स्ट सेमेस्टरमा छ 7 जना। अब यो पढाउँदाखेरि हाम्रो डे सिफ्टमा 10 देखि 5 मा हामीले मिनिमम लोड पढाउनु पर्छ, त्यो भनेको हप्ताको 15 पिरियड हो। त्योभन्दा बाहिर एक्स्ट्रा पढाएको हामीले एक्स्ट्रा चार्ज पाउँछ, ओटी बराबर पैसा पाउँछ। अब त्यो हामीले एउटा मात्रै स्ट्रिम चलाएको छ थोरै विद्यार्थी भएर, किनकि हामीले चाहेको भए त चारैवटा स्ट्रिम चलाउनु सक्थ्यो, तर क्याम्पसलाई आर्थिक भार पर्छ भनेर एमएससी माइक्रोबायोलोजी पढाइ बापत त सबै टिचरले त्यहाँनिर एक्स्ट्रा पैसा पाउनुहुन्छ ओटी बापतको। अब त्यहाँ म मात्रै छु त मेरो डिपार्टमेन्टमा छैन, त्यहाँनिर अरू बाँकी म बाहेक 6 जना फ्याकल्टी मेम्बरहरू हुनुहुन्छ। के सबैजना फ्याकल्टी मेम्बरले ब्रह्मलुट गरेको हो त? यो कुरा त आफूले पढाएको पैसा त पाउनु पर्यो नि त। हामीले सितैमा तपाईँहरूले ल पढाइदिनुहोस् यो एमएससीको कोर्स भनेर कसैलाई काम लगाउनु सक्छ त? सक्दैन नि त। त्यही केसमा म अहिले पो यहाँ प्रशासनमा छु त, म त यहाँ 4 वर्षको लागि आएको, मेरो 2 वर्ष कार्यकाल सकिसक्यो, त्यसपछि मैले ब्याक टु त मेरो डिपार्टमेन्टलाई पढाउनै पर्छ। म अहिले पनि बिएससीमा 15 पिरियड मेरो मिनिमम लोड पढाउँछु, मैले पढाउँदिनँ भनेर बस्नु पनि मिल्छ, तर म 15 पिरियड मेरो लोड पुऱ्याउने गरी पढाउँछु र एमएससीमा पनि बिहान 1-2 वटा सब्जेक्ट पढाउँछु है। अब उहाँहरूले भन्नु खोजेको मिनिङ चाहिँ बिहान विद्यार्थी, अहिलेको समस्या भनेको बिहान विद्यार्थी आइदिँदैन, किनकि हाम्रो सबैभन्दा धेरै विद्यार्थीहरू भनेको त सरकारी जागिरतिर छन्, कोही कता कता फ्राइन्छ, अनि उनीहरूको चाहिँ के छ भने प्री बोर्ड एक्जाम आउनुभन्दा एक हप्ता जति अगाडि आइदिने, त्यसपछि सर हाम्रो म्याम हाम्रो कोर्स पढाइदिनु भन्ने, अनि दिउँसोभरि पढ्ने, कतिले हामीलाई भर्चुअली पढाइदिनु भन्ने, अनि प्र्याक्टिकल गराउने एक हप्तामा सक्ने। अहिलेसम्म पोहोरको पनि त्यसै गरी सकाएको, योपालि पनि त्यस्तै खालको अन्डरस्ट्यान्डिङ भएर हामीले कोर्स सकाएको आफ्नो आफ्नो। अब त्यो पढाइदिइसके पछाडिको हामीले पारिश्रमिक त दिनुपर्छ टिचरलाई, त्यही टिचरको एउटा पार्ट न हो म पनि। अनि एउटा सेमेस्टर पढाउँदाखेरि हामीले पाउनुपर्छ 25-30 हजार, अनि त्यो ब्रह्मलुट गरेको भयो भन्नुहोस् त, त्यो त पढाएको पैसा पाएको हो नि।
जुन हजुरले भन्नुभयो एक्जाम आउनुभन्दा अगाडि एक हप्ता अथवा एक महिना अगाडि आएर चाहिँ पढ्दाखेरिको अवस्थामा चाहिँ रेगुलर पढ्ने र त्यो बेला आएर पढ्दाको चाहिँ नि रकमको विषयमा चाहिँ उनीहरूले चाहिँ फीको कुरा चाहिँ अलिक फरक चाहिँ के हुन्छ त्यसमा चाहिँ?
त्यो उनीहरूले सबै फी तिर्छ। हाम्रो सेमेस्टर सिस्टममा कस्तो छ भने सबै तिर्नुहुन्छ।
रेगुलर फी त तिर्नुहुन्छ।
हाम्रो मास्टर्स प्रोग्राम सबै डोनेसनवालै प्रोग्राम हो। उहाँहरूको एक सेमेस्टरमा 25,000, कसैको 45,000, कुनै सेमेस्टरमा 48,000 छ, एउटा सेमेस्टरमा 50,000सम्म पनि छ। त्यो उहाँहरूले एक सेमेस्टरको फुल फी तिर्नुहुन्छ। तर अब त्यो आउने नआउने त उहाँहरूको समस्या हो नि त। हामी
लास्ट आवर पढाएको चाहिँ ओटी हो तपाईँहरूको?
मास्टर्समा पढाएको चाहिँ ओभर टाइम हो, किनकि हामीले त रेगुलर हाम्रो लोड त दिउँसो 10 देखि 5मा बिएससीमा ब्याचलरमा पढाएर पुरा गरिरहेको हुन्छ नि त। हाम्रोमा त टिचर्स अभावको कारणले गर्दा ब्याचलरको दिउँसोकै प्रोग्राममा पनि ओभर टाइम खाने टिचरहरू प्रशस्त हुनुहुन्छ नि।
अब यहाँलाई नै म्याडम, अब जस्तो तपाईँको अहिले पछिल्लो समय यो जुन होइन आँपको बोट र कुर्सी चाहिँ एउटा चाहिँ त्यो तस्बिर बाहिर चाहिँ आउट भएको छ, यसले अलिकति क्याम्पसको चाहिँ एउटा इज्जत प्रतिष्ठामाथि पनि एक किसिमको आँच आउने एउटा माहौल क्रिएट हुँदैछ। तपाईँहरूलाई एक्कासी यसरी चाहिँ होइन तपाईँको चाहिँ कार्यकक्षमा ताला लाउनु अनि चाहिँ रुखमा यसरी चाहिँ कुर्सी पुऱ्याउनु भने चाहिँ यो बिचमा त केही तपाईँको सहकार्य केही उहाँहरूले केही कुरा त उठान गरेको होला नि त, एक्कासी यसो गरेन होला।
यो
त्यो यो बिचको माहौल त तपाईँको केही कोअर्डिनेसन केही भएको थिएन विद्यार्थीसँग?
यस्तो अहिले हाम्रो क्याम्पसमा दुईटा सङ्गठनले ताला लगाएको रहेछ छुट्टा छुट्टै।
हजुर।
अब क्याम्पसमा धेरैवटा कुराहरू हुन्छ नि, धेरैवटा कामहरूमा हामीले ध्यान दिनुपर्छ। हेर्नु है, हिजो एउटा सङ्गठनले ताला लगाएछ सोबियुमा लेखा शाखामा र हाम्रो विद्यार्थी कल्याण प्रमुखको कार्यकक्षमा। अब त्योमा चाहिँ उहाँहरूले के भन्नुभयो भने आर्थिक हिसाबको त्यो तपाईँहरूले विज्ञप्ति पढेर जाँदा पनि हुन्छ, पढ्नुभयो होला होइन, त्यो उहाँहरूले सोबियुसँगको सरोकारको कुरा भयो त्यो होइन।
पढिसक्यौँ हामीले।
अब अहिले चाहिँ किन क्याम्पस प्रशासनसँग जोडेर ल्याउनु भएछ भने सोबियुलाई हामीले भन्दा भन्दा पनि हिसाब सार्वजनिक गरेन, यो कुरा चाहिँ तपाईँहरूले गरिदिनुपर्छ भन्दाखेरि क्याम्पस चिफकोमा पनि ताला लाउन भनेर आएछ। अनि क्याम्प चिफ सरले चाहिँ मेरै कार्यकक्षमा छलफलहरू चलाउनुपर्छ, मेरैमा ताला लगायो भने के गर्ने भन्ने खालको कुरा भएर क्याम्पस चिफकोमा चाहिँ हिजो ताला लागेन रहेछ। फेरि हिजो चाहिँ म यहाँ दिनभरि मेरो अफिसमा थिइनँ, किनकि हाम्रो आइटीमा नयाँ टिचरहरू नियुक्ति गर्ने इन्टरभ्यू थियो। म बिहान 10:30 देखि 5:30सम्म म उता हाम्रो आइसिटी हलमा थिएँ। अनि त्यो बिचमा यहाँ ताला लागेछ, पत्तै भएन। बेलुका इन्टरभ्यू सकेर आउँदाखेरि मैले पनि हेरेको विज्ञप्ति हो है। अनि आज पनि के भयो भने म त मेरो त सानो नानी छ, मैले ब्रेस्ट फिडिङ गराउनु जानुपर्छ, म ब्रेक टाइमभन्दा जहिले पनि आधी घन्टा अगाडि जान्छु। अब त्यो बेलामा मलाई एकजना विद्यार्थीको फोन आइरहेको थियो, मास्टर्सको फर्म छुट्यो भनेर। मैले उसको फोन रिसिभ गरेर बोल्दै गर्दा हाम्रो सोबियु सभापति भाइको फोन आयो। अनि त्यो बिचमा मैले ऊ अगाडिको भाइसँग बोलिसकेर उसलाई कल ब्याक गर्दाखेरि, म्याम तपाईँको फोन उठेन, हामीले तपाईँको कुर्सी बाहिर निकालिदिउँ, तपाईँको ल्यापटप र ब्यागहरू हामीले अर्को च्याम्बरमा सारिदिएको छौँ भन्यो। अब मेरो पर्सनल प्रपर्टी त होइन, मैले ताला नलगाऊ भन्नुलाई, मैले त्यो लगाइसक्यौ भने ठिकै छ, मैले के गर्न सक्छु र भनेर मैले छोडिदिएँ। अनि त्यसपछि म घरबाट ब्याग भएर हेर्दा यहाँ अहिले पनि स्टिल फेन चलिरहेछ, मेरो त्यहाँ ब्यागभित्र ज्याकेट र अरू बोतलहरू छुटेको छ, त्यो निकाल्दा आइदिनु भन्दाखेरि के जवाफ आयो भने सोबियुको ताला खुलाइदिनु अनि हामी अरू पनि खुलाइदिन्छौँ भन्ने कुरा आयो। सोबियु अध्यक्षले फोन नउठाएपछि मैले सचिवलाई फोन गरेँ, सचिवले त्यो जवाफ दियो। अब यहाँनिर चाहिँ सोबियुको अफिसमा ताला लागेको रिसले मेरो अफिसमा हालेको हो कि जस्तो देख्यो नि त।
सोबियुमा चाहिँ कसले ताला लगायो त्यो अफिसमा सोबियुको?
सोबियुमा चाहिँ अर्को दुईटा विद्यार्थी सङ्गठन रहेछ, अनेरा सोबियु दुईटा छ नि त, ह्रस्व र दीर्घवालाले लगाएको रहेछ।
ए हे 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 हो। अब यो घटनालाई ओभरअल तपाईँ कसरी हेर्नुहुन्छ? जस्तो तपाईँले यो क्याम्पसको चाहिँ सहायक चाहिँ चिफ पनि हुनुहुन्छ होइन?
अनि अर्को कुरा पनि छ कि मलाई कम्प्लिट गर्न दिनु होइन, विज्ञप्तिमा यहाँ दुईटा कुरा भनेको रहेछ। एउटा भनेको मैले साथै विभिन्न समयमा राजीनामाको नाम दिँदै क्याम्पसलाई घुर्काउने सहायक क्याम्पस प्रमुख राईको काज फिर्ता नभएसम्म र पदबाट मुक्त नभएसम्म कार्यकक्षमा तालाबन्दी हुनेछ भनेर लेखेको रहेछ होइन। अब यो कन्टेक्स्ट भनेको चाहिँ एक वर्ष अगाडि मेरो प्रेग्नेन्सी पिरियडमा कम्प्लिकेसन आएर मैले सरलाई इन्फर्मेसनको लागि सर मैले छोड्नुपर्ने हुनसक्छ है भनेर नोटिस पिरियड त एक महिनाको राख्नुपर्छ, त्यसको लागि हाम्रो पूर्व क्याम्पस प्रमुखलाई एउटा लेखेर आधिकारिक रूपमा त्यो फर्मालिटीको लागि दिएको थिएँ। त्यो चाहिँ अब फोटो खिचेर कसले आउट गर्यो होइन, त्यो यिनीहरूले टाँसेको रहेछ। अब त्यो मैले त्यतिखेर मेरो पछि प्रब्लम सल्भ भइसके पछाडि मैले काम गरेर आएकै अझै एक वर्ष भइसक्यो, त्यतिखेरको त्यो कुरा टुङ्ग्याएर अनि त्यो कुरा कोट्याएर फेरि यिनीहरूले यस्तो गर्ने हो त, यो त पुरा सरासर व्यक्तिगत टार्गेट बनाएको जस्तो भयो नि त। यहाँनिर आउँदा त क्याम्पसको प्रशासनको कुराहरू पो लिएर आउने हो त, व्यक्तिगत टार्गेट बनाउनु मिल्छ जस्तो चाहिँ मलाई लाग्दैन। अनि अब यस्तो यस्तो कुरा विद्यार्थीले चाहिँ आफ्नो कार्यक्षेत्रभन्दा बाहिर ओगटेर धेरै यो के भन्ने अब धेरै अलि नराम्रो खालको राजनीति गरेको हो कि जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँको पोइन्ट अफ भ्यूबाट चाहिँ के भन्नुहुन्छ, यो अलिकति विद्यार्थीले ज्यादती गरेको अथवा चाहिँ कलेज प्रशासनले चाहिँ अलिकति उहाँहरूको माग मुद्दालाई समाधान नगरेको?
भन्ने के लाग्छ?
मेरो विचारमा त कलेजले उहाँहरूको माग सम्बोधन गर्नुपर्ने कि हेर्नुहोस्, हामीले सोबिउमा अघिल्लो आर्थिक वर्षमा 10 लाख विद्यार्थी कल्याण शीर्षकको बजेट हुँदाहुँदै उहाँहरूको प्रब्लमको लागि, उहाँहरूको कामको लागि 31 लाखसम्म खर्च गरेको छ। त्यो हामीले केन्द्रीय कार्यालयबाट पछि स्वीकृति समर्थन गराउनुपर्छ। बजेटमा नभएको पैसा किन चलाइस् भनेर हामीलाई त अडिटले समात्छ। त्यस्तोसम्म गरेको छ। विद्यार्थीको प्रायः जसो हरेक मागहरू पुरा भइरहेको छ भने अब त्योभन्दा बाहिर पनि यो मान्छेले किन पहिला राजीनामा दियो, पहिला किन यो छुट्टीमा बस्यो भनेर न्यु खोज्नु मिल्छ जस्तो चाहिँ मलाई लाग्दैन होइन। अब त्यो उहाँहरूको भ्यू तपाईँहरूले बुझ्नु पनि हुन्छ होला। अब मेरो विचारमा चाहिँ यो उहाँहरूले आफ्नो कार्यक्षेत्रभन्दा अरू अरू कुरामा ध्यान दिएको जस्तो लाग्छ। अब उहाँहरूले विद्यार्थीको पढाइलाई कसरी सुधार्ने होइन, शैक्षिक गुणस्तरलाई कसरी बढाउने, उकास्ने, क्याम्पसको हितको लागि सहकार्य गर्नुपर्ने जस्तो लाग्छ। अब अहिलेको केसमा चाहिँ उहाँहरूको काम भनेको त्यस्तै त्यस्तै देखिरहेको छ क्या।
भनेपछि तपाईँको कार्यकक्षामा टाँसेको चाहिँ जुन विज्ञप्ति छ होइन, त्यो ब्रह्मलुट र तपाईँको चाहिँ यो बिदाको विषय कुराहरू तपाईँको भनाइ यही रह्यो, स्पष्ट भनाइ तपाईँको यही हो।
हजुर, पहिलाको राजीनामाको कुरा मेरो यही हो, स्पष्ट यही हो।
हस्, धन्यवाद यहाँको समयको लागि।
हस्, thank you.